अहिले पनि जति पनि जेनजी साथीहरूले यो भदौ 23 र 24 गतेको जुन आन्दोलन भन्ने कुरा आउँदैछ त्यो कुरोमा चाहिँ अलिकति मैले पारदर्शी गर्न चाहन्छु। किनभने 23 गते जेनजीको आन्दोलन थियो भने 24 गते त्यसले विद्रोहको रूप लिएको थियो। विद्रोहलाई क्रान्ति भनिन्छ। अब क्रान्तिबाट आएको एउटा सरकारलाई आफ्नो संविधान संशोधन गर्न पूर्ण रूपमा अधिकार दिएको हुन्छ। त्यसको निमित्त हामीले अब पूर्ण रूपमा संविधान संशोधन गर्ने हो र हाम्रो माग एउटै हो भने सम्पूर्ण जेनजीहरू तितर बितर नभई आफ्नो आफ्नो यो कोठे एउटा कोठा कोठामा बसेर एउटा जेनजीको समूह अर्को जेनजीको समूह बनाउनु भन्दा हामी सबै एकजुट भएर अब यो संविधानले चाहिँ कसरी संशोधन गर्ने र जेनजीको त्यत्रो 76 जनाको रगतको बलिदानपछि आएको यो विद्रोहलाई कसरी चाहिँ सम्बोधन गर्ने विचारधारामा जानुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हाम्रो विचार सबैले मिलाउनुपर्छ, किनभने हाम्रो सबैसँग एउटै एजेन्डा जस्तो लाग्छ। अब यहाँ कोही पदमुखी, कोही चाहिँ तपाईँको आफ्नो विचारमा र कसैले टिम बनाउने थियौँ होला सायद, त्यस्तो खालको नहौँ। हामी जेनजीहरू सब एक हौँ। हाम्रो पहिलो माग भनेको करप्सन विरुद्धको थियो। अब नेपोकिट त हामीले पुरा भइसक्यो, यो मिडियाहरू पुरा भइसक्यो। अब हाम्रो माग रहेको भनेको भ्रष्टाचारीलाई र कुशासन विरुद्धको थियो। कुशासन र भ्रष्टाचारी विरुद्धको जुन मागलाई सबै हामी एकजुट भयौँ भने केही हुनेवाला छैन। त्यसले गर्दाखेरि अहिले जति पनि सल्मलाएका छन् पुराना पार्टीहरू, यिनीहरूको रमाउने ठाउँ, यिनीहरूले खेल्ने ठाउँ मात्रै हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजीहरूलाई एकीबद्ध भएर हाम्रो यो आन्दोलन अर्थात् यो विद्रोहलाई सफल बनाउने हो भने हामी पूर्ण रूपमा संविधान संशोधन गरेर मात्रै अगाडि बढ्नको निमित्त जेनजी साथीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी कोही जेनजीहरू यहाँ हल्ला गर्दै हिँडेको देख्छु, अध्यादेशबाट चाहिँ संविधान संशोधन गर्नुपर्छ। अध्यादेशबाट ल्याएको संविधान अर्को चुनाव आउँछ र चुनावपछि त्यो जति पनि सांसदहरूले त्यसले पूर्ण रूपमा त्यसले खारेज गर्न सक्छ क्या। त्यसले गर्दाखेरि हाम्रो मागलाई जायज छ। र अर्को भनेको हामीले बिर्सिनै नहुने कुरो, हामी आन्दोलनबाट आएको होइन, हामी विद्रोहबाट आएको। विद्रोह भनेको क्रान्ति हो। आन्दोलनबाट आएको भने हामी आन्दोलनमा जति पनि क्षति भयो, जति पनि व्यक्तिगत क्षति भयो, सरकारी क्षति भयो, त्यसको पूर्ण रूपमा हामीले बिहोर्नुपर्छ, त्यसको कारवाहीको भागीदार हुनुपर्छ। त्यसले गर्दा हामी क्रान्तिबाट आएको। क्रान्तिले नयाँ संविधान जनाउँछ, नयाँ संविधान बनाउँछ, नयाँ सरकार बनाउँछ। यसको निमित्त हाम्रो अहिलेको सरकार पूर्ण रूपमा अधिकार छ उसको, त्यो अधिकारलाई चाहिँ हामीले पूर्ण रूपमा सदुपयोग गर्ने हो भने सम्पूर्ण जेनजीहरू अहिले तितर बितर भइरहेछन्। एउटा कोठे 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 जति पनि कोठा कोठामा हामी यो सङ्गठन गरिन्छ, यो सङ्गठनलाई चाहिँ एउटा बृहत रूपमा देशको रूपमा संयुक्त रूपमा हामी अगाडि बढ्यौँ भने हाम्रो यो जति पनि अहिलेको आन्दोलन विद्रोह सबै माटोमा मिल्नेछ। तपाईँहरू एकजुट र हामी एकबद्ध भएर अगाडि बढ्नको निमित्त विनम्र आग्रह चाहन्छु। यो मेरो भनाइ थियो। धन्यवाद।